इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण प्रश्नहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइब गरिसक्नुभएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुको कोरियन भाषा अध्ययन गरिरहनु भएको अथवा इक्जामको तयारी गरिरहनु भएको साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। र आजको टपिक छ सो씨름 अथवा 소싸움 भनेको साँडे जुदाई अथवा यो गोरुको झगडा भन्न पनि सकियो। चित्रमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा साँडेहरू जुधिरहेको अवस्था छ र यो यिनीहरूलाई चाहिँ यो माटै माटो भएको चाक्लो अरूतिर बार लगाएको प्रतिस्पर्धा स्थलमा चाहिँ यिनीहरूलाई जुदाइरहेको अवस्था छ। र अब यसको चाहिँ के छ कस्तो छ भन्ने कुरा चाहिँ तल यसको व्याख्यामा हामी हेर्ने नै छौँ। र यो चाहिँ मोसे ध्यानमा आउन सक्ने महत्त्वपूर्ण यो आउट क्वेसन भएको हुनाले यसलाई चाहिँ राम्रोसँग हेरेर बुझ्ने प्रयास गर्नुहोला। यहाँ छ सो씨름 अथवा 소싸움 भनेको साँडे जुदाई र यसको चाहिँ कोरियामा अथवा कोरियन भाषामा के छ यसलाई पनि पहिला सर्र पढौँ र एक उल्टा सेन्टेन्स अनुसार चाहिँ यसको नेपालीमा उल्था गरौँला। 소싸움은 한반도의 전통 놀이로 마을마다 서로를 한 마리씩 선별하여 여러 마을의 대표 소기리 소싸움을 하는 경기입니다. 전통적으로 우승한 소의 마을은 다른 소싸움 때까지 다른 마을에서 형님 마을로 불렸다. 소씨름은 두 마리 소들이 넓은 흙 경기장에서 서로 힘을 내어 밀치며 승부를 가지는 전통 한국 민속 놀이입니다 भनेको छ। र अब चाहिँ यसको चाहिँ एक एकवटा सेन्टेन्सलाई चाहिँ नेपालीमा उल्था गरौँ। पहिला म सर्र पढ्छु, त्यस पछाडि हरेक मिनिङलाई चाहिँ नेपालीमा उल्था गर्छु है। 소싸움은 한반도의 전통 놀이로 마을마다 서로를 한 마리씩 선별하여 여러 마을의 대표 소기리 소싸움을 하는 경기입니다 भन्यो है। ल हेर्नुहोस् त, अब पहिला यहाँको मिनिङहरू टिप्नुहोस्। यो 소싸움 भनेको चाहिँ साँडे जुदाई भयो। त्यस्तै यो हानबान्दो भनेको चाहिँ कोरियाको एउटा प्रान्त भन्न सकियो, तिनतिरबाट चाहिँ नदीले काटेर बनेको एउटा प्रान्त भन्ने बुझ्न सकिन्छ। त्यस्तै छन्थोङ भनेको परम्परागत, नोरी भनेको खेल भयो। त्यस पछाडि माउल भनेको गाउँ, यो मादा लायो भने चाहिँ पिच्छे भन्ने हुन्छ। त्यस्तै मारी छ, हानमारी भनेको छ। यो हानमारी भनेको चाहिँ यो जनावर गन्दा चाहिँ मारीको प्रयोग गरिन्छ। र यो अर्को मिनिङ छ सिक भनेको दरले भन्ने हुन्छ। र सनबाल हादा भनेको चाहिँ यो के अरे छनौट गरेर भन्ने हुन्छ। र त्यस्तै यर भनेको विभिन्न भयो, माउली भनेको चाहिँ गाउँको, यो थेप्यो भनेको प्रमुख, त्यस्तै सोगिरी भनेको त साँडे भयो, सोसाउमुल हानुन भनेको यो जुदाई गर्ने भन्ने भयो, अनि ख्याङ्गी भनेको अवस्था भयो। अब यसको मिनिङहरू चाहिँ टिपोट गर्नुभयो होला। र अब यसलाई चाहिँ नेपालीमा उल्था गरौँ। यो सोसाउमुन साँडे जुदाई चाहिँ हानबान्दोई भनेको हानबान्दोको छन्थोङ नोरिरो भनेको परम्परागत खेल भएर माउल मादा गाउँै पछि सोरुल भनेको साँडेलाई हानमारी सिक भनेको एउटा साँडेको दरमा सनबाल हाय छनौट गरेर यर माउरुई भनेको विभिन्न गाउँको थेप्यो सोगिरी भनेको प्रमुख साँडेलाई सोसाउमुल हानुन त्यो प्रमुख साँडेहरूबीच साँडे जुदाई गर्ने सोसाउमुल हानुन गर्ने ख्याङ्गी इम्निदा, यो इदा भएछ, ख्याङ्गी इम्निदा भनेको अवस्था हो भन्यो। अब यसमा के भन्यो भन्दाखेरि साँडे जुदाई भनेको चाहिँ यो हानबान्दोको परम्परागत खेल हो र यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि माउल मादा गाउँै पछि एउटाको दरले यो साँडेलाई छनौट गरेर विभिन्न गाउँहरूको बीच प्रमुख त्यो विभिन्न गाउँहरूको प्रमुख साँडेलाई चाहिँ छनौट गरेर साँडे जुदाई गर्ने अवस्था हो भन्यो। त्यस्तै अर्को छ छन्थोङ जगुरो भनेको यो परम्परागत रूपमा भन्ने भयो, यसलाई पनि टिपोट गर्नुहोस्। त्यस्तै उसुङान भनेको प्रथम हुने त्यो साँडे जुदाईमा जित्ने भन्ने हुन्छ। उसुङान भनेको जित्ने, प्रथम हुने। सोवी साँडेको, माउरुन भनेको गाउँलाई, थाउम सोसाउमुल तेकाजी भनेको थाउम भनेको अर्को, सोसाउम भनेको चाहिँ साँडे जुदाई भयो, तेकाजी भनेको हुने बेलासम्म चाहिँ के हुँदो रहेछ भन्दाखेरि थारुन माउल एगेस भनेको अरू गाउँबाट चाहिँ के भन्दा रहेछन् भन्दा ह्याङनिम माउल भनेको ठुलो दाईको गाउँ भनेर रो।
भनेको भनेर भन्न सकियो। फुल्लेद्दा भने हेर्नुहोस् त कस्तो रहेछ भन्दाखेरि यो साँडे जुदाइको चाहिँ त्यो चाहिँ यस्तो यस्तो भएर चाहिँ हरेक गाउँबाट प्रमुख जुन चाहिँ बलियो छ त्यो साँडेलाई छनौट गरेर चाहिँ यो साँडे जुदाइ गरिने रहेछ। र त्यहाँ चाहिँ त्यो प्रथम हुने साँडेको गाउँलाई चाहिँ अरू गाउँले के भनेर बोलाउँदो रहेछन् भन्दाखेरि त्यो पदवी दिएको के त्यो जितेको पुरस्कार भन्न सकियो। यो ह्यान्नी माउल भनेको ठुलो दाईको गाउँ भनेर बोलाउने रहेछन्। त्यस्तै अर्को छ सोसिरुमुन भनेको यो साँडे जुदाइ चाहिँ थुमारी सोदुरी भनेको दुईवटा साँडेहरूलाई नल्बुन हुक भनेको चाक्लो फराकिलो, हुक भनेको यो माटै माटो भएको, ख्याङ्गी जाङ्गेस भनेको प्रतियोगिता स्थलबाट सरो एक आपसमा, हिमुलनेय भनेको यो बल प्रयोग गरेर, मिछिम्य भनेको धकेल्दै, सुङफेरुल खाजिनुन भनेको यसलाई कस्तो अर्थमा भन्नु पर्यो भने चाहिँ विजेता छनौट गर्ने अथवा विजेता घोषणा हुने छन्थोङ हाङ्गुक मिन्सोक नोरी इम्निदा भनेको। हेर्नुहोस् त कस्तो भयो भन्दा यहाँ भनेको के भयो भन्दाखेरि यो साँडे जुदाइ चाहिँ दुईवटा गाईहरूलाई फराकिलो माटै माटो भएको प्रतियोगिता स्थलमा लिएर गइने भयो। त्यहाँ लगेर चाहिँ एक आपसमा जुदाएर त्यो जित्ने भनेर जुन कसले जित्छ त्यो के अरे जुदाएर बल प्रयोग गरेर धकेलेर त्यो तिनीहरूले बनाएको रेखा होला के होला त्यो कटाइसके पछाडि त्यो जित्ने अथवा त्यसलाई चाहिँ विजेता भनेर छनौट गर्ने। अब यो छन्थोङ भनेको परम्परागत, हाङ्गुक मिन्सोक नोरी इम्निदा भनेको कोरियाको परम्परागत अथवा प्राचीन कोरियन खेल हो भनेर भनेको छ। र अब यसको यो सर नेपालीमा हेरौँ है एकचोटि, माथिको हेर्नुभयो, यो मैले भनेका मिनिङहरूलाई पनि याद गर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। यहाँ के भन्यो सोसीरुम भन्ने बित्तिकै अथवा यसलाई सोसाउम पनि, यो दुइटै मिनिङ याद गर्नुहोला। यहाँ के हुँदो रहेछ भन्दा साँडे जुदाइ चाहिँ हानबान्दोको परम्परागत खेल भएर गाउँ पिच्छे एक साँडेको दरले छनौट गरेर विभिन्न गाउँको प्रमुख साँडेबीच जुदाइ गर्ने अवस्था हो। परम्परागत रूपमा पहिलो हुने साँडेको गाउँलाई चाहिँ अर्को साँडे जुदाइसम्मको लागि, अर्को प्रतियोगिता नहुने बेलासम्मको लागि चाहिँ अरू गाउँबाट ठुलो दाईको गाउँ भनेर बोलाउँथे अरे। यो चाहिँ त्यो जितिसके पछाडि पाइने पुरस्कार भयो भनेर सम्झिन सकियो। त्यस्तै साँडे जुदाइ चाहिँ दुईवटा साँडेलाई फराकिलो माटै माटो भएको प्रतियोगिता स्थलबाट एक आपसमा बल लगाएर धकेल्दै हारजित लिएको अथवा हारजित टुङ्गाएको पनि भन्न सकियो। हारजित भनेर त्यसको त एउटा त निकाल्नु पर्यो, त्यो गर्ने कोरियाको प्राचीन खेल हो भन्यो। अब यो एकदमै महत्त्वपूर्ण छ, गाह्रो पनि भएन। अब हामीलाई सम्झिनको लागि यो हानबान्दो भन्ने सम्झिनु पर्यो। यो हानबान्दोमा हुने परम्परागत खेल रहेछ। अनि त्यो चाहिँ त्यो हानबान्दोका सबै गाउँबाट एउटा प्रमुख साँडे सबै ठाउँबाट पनि फर्स्ट गराउँदै ल्याएर त्यसलाई चाहिँ तिनीहरूबिच चाहिँ यो जुदाउने प्रतियोगिता हुँदो रहेछ। अनि त्यो जितिसके पछाडि चाहिँ त्यो जित्ने गाउँका सब गाउँलाई चाहिँ यो ठुलो दाईको गाउँ भनेर चाहिँ त्यो सम्बोधन गरिँदो रहेछ सम्मान स्वरूप। र यो कस्तो ठाउँमा जुदाइन्छ भन्दा माटै माटो भएको फराकिलो ठाउँमा चाहिँ एक आपसमा त्यो गोरुहरूबिच अथवा साँडेहरूबिच बल लगाएर धकेल्दै जसले चाहिँ त्यो जित हात पार्छ त्यो नै विजेता हुने तरिकाले खेलाइने कोरियाको प्राचीन खेल रहेछ भनेर यसलाई बुझ्नुहोला। र आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र यस्तै अन्य महत्त्वपूर्ण भिडियोको लागि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।